लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्लामा पर्ने प्रसिद्ध धार्मिक पर्यटकीय स्थल अर्घाखाँचीमा पर्ने सुपा देउरालीको दृश्य हो यो। यति बेला लकडाउनको समय भएको हुनाले यहाँको अधिकांश भनौँ न सम्पूर्ण पसलहरू, होटलहरू लगायत सबै कुराहरू बन्द छ र यहाँ मन्दिर पनि बन्द भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरू आउने कुरा पनि भएन यस्तो समयमा। र म संयोगले गर्दाखेरि यो मन्दिरमा आएको थिएँ र त्यसै समयमा बनाएको भिडियो मैले तपाईँहरूलाई देखाइरहेको छु। र यो ठाउँमा चहलपहल, व्यापक चहलपहल हुन्थ्यो, तर यो लकडाउनको समयले गर्दाखेरि यो समयमा लगभग सबै कुराहरू बन्द छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ सुपा देउराली माताको मन्दिर हो र यो मन्दिरमा पनि अहिलेको लागि कोरोना भाइरसको कारणले गर्दाखेरि यो मन्दिरमा पनि अहिले बन्द गरिएको छ। यद्यपि बाहिरबाट हामीले दर्शन गर्ने गर्न सक्छौँ। यो चाहिँ अर्घाखाँची जिल्लामा रहेको सुपा देउराली माताको मन्दिरको दृश्यहरू तपाईँलाई देखाइरहेको छु। यो प्रसिद्ध मन्दिर यति बेला लकडाउनको कारणले गर्दाखेरि बन्द छ र यदि तपाईँहरू यो मन्दिरमा दर्शन गर्न चाहनुहुन्छ भने पूर्व पश्चिम राजमार्गको बुटोल हुँदै कपिलवस्तुको गोडसिंगेबाट अर्घाखाँची जाने रोडमा लाग्नुपर्ने हुन्छ। र यो मन्दिरमा दर्शन गर्नको लागि सामान्य समयमा नेपालका विभिन्न जिल्लाबाट भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ र यहाँ व्यवस्थापन गर्नलाई प्रशासनलाई हम्मे हम्मे हुने गर्दछ र दर्शन गर्नको लागि पनि एकदमै भिड हुने यो मन्दिरमा यति बेला यो लकडाउनको कारणले गर्दाखेरि प्राय शून्य छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो मन्दिरमा भाकल गरेको कुरा, मनले भाकल गरेको कुरा हुन्छ भन्ने जनश्रुति रहेको छ। र यो मन्दिरमा तपाईँहरू आउन चाहनुहुन्छ भने र तपाईँहरूलाई केही जानकारी चाहिन्छ भने कमेन्ट बक्समा तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो मन्दिरको बारेमा अन्य कुराहरू र अन्य भिडियोहरू पनि हामीले बनाएका छौँ। र साथै यो पारिपट्टिको पहाडमा तपाईँको चाहिँ झुलुङ्गे पुल पनि बनाइएको छ र यसको उद्देश्य चाहिँ बन्जी जम्प बनाउने भन्ने जानकारी हामीले प्राप्त छ। र भिडियो कस्तो लाग्यो कृपया सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र केही जानकारी चाहिएमा कमेन्ट बक्समा लेख्नुहोला, हामीले त्यसको फलोअप गर्नेछौँ। हस्त, धन्यवाद।